नमस्कार। विशाल मुभिजको प्रस्तुति विशाल प्रोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशाल प्रोडकास्टमा हामी नेपाली गीत सङ्गीतसँग सम्बन्धित विभिन्न स्रष्टा सर्जकहरूसँग गरिएको अन्तरङ्ग कुराकानी लिएर आउने गर्दछौँ। आजको यो विशेष एपिसोडमा पनि एकजना अतिथि कलाकारसँगै हामी उपस्थित भइसकेका छौँ। विशाल प्रोडकास्टमा आज अतिथिको रूपमा हुनुहुन्छ गायिका कान्छी रेणु घतानीज्यू। कान्छी रेणु घतानीज्यू, हजुरलाई विशाल प्रोडकास्टमा हार्दिक स्वागत छ।
धन्यवाद।
अनि आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि खासै केही छैन, त्यही टेलरमा भर्खर इन्ट्री भएको छु, टेलरतिर गरिरहेको छु।
ए हो, ए गीत सङ्गीतसँगै अरू जबमा पनि लागिरहनु भएको छ होइन त?
हजुर हजुर,
अनि कति भयो यो गीत सङ्गीतमा लाग्नु भएको, यो क्षेत्रमा लाग्नु भएको?
यो क्षेत्रमा लागेको त 6-7 वर्ष नै भयो, तर बिचमा चाहिँ ग्याप हुँदै 2 वर्ष 3 वर्ष ग्याप हुने, 2-3 वर्षपछि
हजुर। ए के कारणले त्यसरी ग्याप भयो?
घरायसी भनौँ, पछि अलि टाढै भयो गीत सङ्गीतबाट। त्यही हो,
अब त निरन्तर गीत सङ्गीतमै रहनुहुन्छ होइन त?
सोचाइ चाहिँ छ, अब हेरौँ के हुन्छ।
अनि फर्स्ट एल्बम कुन रेकर्डिङ गर्नुभयो?
मेरो फर्स्ट चाहिँ एकदम रहरमा थियो त्यो गीत, एकदम रहरमा भनेको पञ्चे बाजा भन्ने गीत थियो, जसमा ईश्वर सापकोटा सरले मलाई दिनुभएको थियो। त्यसमा शब्द चाहिँ मैले नै, सरले आधी मैले आधी गरेको, अनि अरू चाहिँ सबै सरले नै गर्नुभएको थियो। मैले र अनि अविनाश सापकोटा दाइले गाएको, त्यहाँदेखि सुरु भयो।
फर्स्ट पहिलो एल्बम रेकर्ड गर्दाखेरिमा कस्तो अनुभव भयो? जस्तै अब हजुर त गाउँमा गीत गाउनुहुन्थ्यो होला, रोदीहरूमा गाउनुहुन्थ्यो होला होइन?
हजुर हजुर,
त्यसपछि स्टुडियोमा आएर गाउँदाखेरिमा कस्तो डर लाग्यो कि कस्तो अनुभव भयो त्यो रेकर्डिङ गर्दा?
मलाई त त्यो थाहै थिएन क्या, मलाई त स्टोरी भन्ने कस्तो हुन्छ अनि कस्तो गरी गाउँछ, त्यो भित्र कस्तो हुन्छ, जस्तै हामीले अब गाउँघरतिर पूजातिर बिहेतिर गा जस्तो हो कि जस्तो लाग्थ्यो। त्यो फर्स्टचोटि हो म त्यो स्टोरीभित्र छिरेको पनि, क्या कस्तो हुन्छ होला भनेर ईश्वर सरलाई मैले सोधिरहन्थेँ क्या, कस्तो हुन्छ सर त्यो भित्र भन्थ्यो। अनि सरले पहिल्यैदेखि नै एउटा गीत चाहिँ गर्नु दिन्छु नानीलाई भन्नुभएको थियो। अनि फर्स्टचोटिको चाहिँ त्यस्तै हो, त्यही अनुभव हो मेरो।
अनि कतिको डर लाग्यो अनि गाउनलाई, स्टुडियोभित्र छिरेर गाउनलाई?
डर चाहिँ लागेको थियो मलाई, गाइरहँदा पनि भएन होला जस्तो लाग्थ्यो, तर 1 घन्टा नै नभइकन चाहिँ भयो भन्नुभयो के, भइसक्यो नानी भइसक्यो गाइसक्यो भनेर भन्नुभयो। अनि म त भएको होइन होला, त्यत्तिकै भनेको होला जस्तो लाग्थ्यो।
अनि पहिलोचोटि कहाँ गीत गाउनुभयो? जस्तै क्लबहरूका कार्यक्रम होला, स्कुलहरू?
पहिला त मैले स्कुलमा पनि त्यो हाजिर जवाफहरू हुँदाखेरि अनि सरहरूले नै, मेरो त टिचर नै ईश्वर सर अनि नकु सरहरू हुनुहुन्थ्यो, अनि सरहरूले नै यस्तो हाफ टाइमतिर के गाउन लाउनुहुन्थ्यो। अनि यस्तो जाडो महिनामा भित्र अब त्यो पढिसकेपछि अनि बेन्चतिर बसेर गाइरहेको हुन्थ्यो क्या। त्योभन्दा पनि अनि पछि चाहिँ अनि मेसेन्जर दोहोरीबाट चाहिँ हामी दोहोरी गाउँथ्यो, त्यहाँबाट अनि सरले मलाई भेटाउनु भएछ, अहिले राम्रो गाउनु भएछ भनेर चाहिँ त्यहाँबाट सुरु भएको।
अनि प्रतियोगिताहरूमा गाउनुभएको भएन? लोकगीत प्रतियोगिता, दोहोरी गीत प्रतियोगिताहरू हुन्छ नि, त्यस्तोमा गाउनुभएको भएन?
त्यस्तोमा चाहिँ मैले एकचोटि गएको छु, उता कति सालमा हो त्यो चाहिँ मलाई याद भएन, उता बलिफीमा भएको थियो एकचोटि, त्यतिखेर चाहिँ मैले गाएको थिएँ।
ए भने पछाडि एकचोटि सम्झिनुहोस्, हिजो स्कुलमा गाउँदाखेरिको क्षण, आज दुई चारवटा गीतहरू गाइसक्नु भएको छ होइन? अब बिस्तारै गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, पाइला चाल्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
अहिले पहिला चाहिँ अब हामीले गाउँदा जति रहर गरेर गाउँछ, अब कसैले सुनिँदैन नि त, कसैले सुन्ने होइन, देख्ने होइन, अब कसैलाई थाहै हुँदैन। अहिले चाहिँ अब गाएर अब निकालिसकेपछि सबैले ए यस्तो यो ठाउँको हाम्रै गाउँको चेली भन्ने हुन्छ कसैले होइन, हाम्रै गाउँको मान्छे रहेछ, यो नामको मान्छे रहेछ भन्ने सबैले चिन्यो होला जस्तो लाग्छ कि। त्यही हो।
पहिलोचोटि हजुरको गीत केमा बज्यो? रेडियोमा बज्दा बज्यो, टेलिभिजनमा त्यो बजेको घटना त्यस्तो थाहा छ?
पहिलोचोटि त्यही पञ्चेबाजाको गीत आउँदा चाहिँ टिभीमा, गुन्जन टिभीमा आएको थियो, त्यसमा आउँदा चाहिँ अनि ठ्याक्कै गीत आउँदाखेरि मलाई त थाहा थिएन कि आउँछ होला जस्तो लाग्दैन थियो। अनि ठ्याक्कै गुन्जन टिभीमा आउँदाखेरि चाहिँ मम्मीले देख्नु भएछ क्या फर्स्टमा, अनि म पनि ढोकामा गएर हेरेको त मम्मीले मलाई पिट्दै हुनुहुन्थ्यो कि। अनि म चाहिँ किन पिट्नु भएको, तेरो गीत त आएछ त, तैँले गाएको गीत भनेर चाहिँ मम्मी चाहिँ एकदमै खुसी हुनुभएको थियो क्या त्यतिखेर चाहिँ। त्यो देख्दा चाहिँ मलाई एकदमै खुसी लागेको थियो, मम्मीले खुसी भएर मलाई पिट्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ मलाई खुसी लागेको थियो।
अनि घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा बुवा, मम्मी, भाइ बुहारी, दिदी बिहे गरिसक्नुभयो, भिनाजु हुनुहुन्छ।
अनि काठमाडौँ आएको कति वर्ष भयो कि कति समय भयो?
अहिले त म भर्खर भर्खरै भनौँ घरतिरै बस्थेँ, अनि अस्ति भर्खर आएको।
ए, पढाइलाई कहाँसम्म पुर्याउनु भएको छ?
पढाइ त मैले धेरै पढेको छैन, धेरै पहिला नै पढ्दा पढ्दै छोडेको।
अनि दोहोरीतिर नि गर्नुभयो?
दोहोरीमा चाहिँ गरेको थियो,
हजुर।
5-6 महिना काम गरेको थिएँ।
ए, कुन दोहोरीमा गर्नुभयो?
यता जडीबुटी मधुमास।
ए, अब दोहोरी साँझमा गाउँदाखेरिमा त्यसमा पनि छोरी मान्छेहरूले गाउँदाखेरिमा अलिकता नराम्रो सोच्ने, गाउँतिर पनि ए दोहोरीमा गाउँछ अरे भने पछाडि चाहिँ अलिकता नराम्रो सोच्ने त्यस्तो पनि छ होइन गाउँ समाजमा।
हजुर।
वास्तवमा दोहोरी साँझले चाहिँ धेरै कलाकारलाई चाहिँ काठमाडौँमा बस्ने बाटो रोजीरोटी दिएको छ होइन। तर गाउँतिर चाहिँ दोहोरीमा गाउँछ अरे भने पछाडि अलि नराम्रो सोच्ने त्यस्तो छ नि। के हजुरलाई पनि त्यस्तो घर परिवारबाट दोहोरीमा गाउँदाखेरिमा त्यस्तो नराम्रो भनेको त्यस्तो घटनाहरू छन्?
मेरो घर परिवार चाहिँ कसैले त्यस्तो भन्नुभएको छैन। मैले भाइलाई पनि दोहोरीमा लिएर गएको हो होइन। अनि हामी चाहिँ अब भाइलाई नै मैले सोधेँ त्यस्तो नराम्रो केही लाग्यो कि भाइ हामीले गाउँदाखेरि काम गर्दा भन्दाखेरि, होइन गाउनेहरू अब सबै माथि स्टेजमा हुन्छ, ठिकै छ, सेफै छ, अब काम हो गर्नुपर्छ, नराम्रो बाटोमा चाहिँ हिँड्नु हुँदैन भनेर भाइले पनि भन्यो। त्यही नै हो, अब दोहोरीमा काम गर्नेलाई नराम्रो सोच्छ तर आफू पनि राम्रो हुनु पर्यो होइन, त्यही नै हो।
अनि तपाईँले दोहोरीमा काम गर्दाखेरिमा चाहिँ त्यस्तो हुन्छ नि, अब त्यहाँ त अब हुन त कलाकारहरू स्टेजमा गाउने हो, अब कति चाहिँ चिनेको मान्छे भयो भने स्टेजबाट तल पनि अब जानु पनि पर्ने हुन्छ कहिलेकाहीँ होइन। त्यस्तो दुर्व्यवहारहरू भएको त्यस्तो कुनै त्यस्तो घटनाहरू छन्?
मलाई चाहिँ छैन, मलाई चाहिँ त्यस्तो, तर म स्टेजबाट झर्दा पनि झर्दैन थिएँ प्रायः, म माथि नै हुन्थ्यो। चिनेको मान्छे आयो भने माथिबाट म हाई गरिदिन्थेँ, खासै तल चाहिँ म झर्दिनँ थिएँ, त्यस्तो चाहिँ मलाई भएन।
अनि 7-8 महिना दोहोरीमा काम गर्नुभयो, अनि फेरि त्यसलाई कन्टिन्यू किन गर्नु भएन?
हजुर। अहिले चाहिँ यस्तो भयो, अब म चाहिँ त्यहाँ काम गर्दा गर्दै यस्तो भयो, म चाहिँ मम्मी बिरामी हुनुहुन्थ्यो, अनि मम्मी बिमारी भएपछि अनि त्यहाँ काम गरेको पैसाले जचाउनु पनि नपुग्ने मम्मीलाई, अनि त्यहाँबाट म चाहिँ अब विदेश जान्छु भनेर अनि विदेश गएको, त्यहाँबाट चाहिँ ग्याप भएको,
ए, कुन देश जानुभयो?
जोर्डान गएको।
ए, अनि उहाँबाट फर्केर फेरि अहिले फेरि गीत सङ्गीतमै कन्टिन्यू गर्न लागिरहनु भएको छ।
अहिले चाहिँ दोहोरी साँझतिर चाहिँ गएको छैन अहिले त्यस्तो।
अनि विदेशको पनि थोरै कुरा गरौँ होइन। विदेशमा चाहिँ अलिकता पुरुषलाई भन्दा अब महिलाहरूलाई अलिक विदेशमा पनि गाह्रो हुन्छ भन्छन्। अनि फेरि अलिकता चाहिँ त्यो अलिक पुरुषलाई जतिको चाहिँ अलिकता सुरक्षाका कुराहरूले पनि अन्य कुराहरूले पनि अलिकता गाह्रो समस्या हुन्छ विदेशमा काम गर्न भनेर भन्छन्। हजुरले गर्नुभएको ठाउँमा त्यो कस्तो खालको थियो, कति सहज थियो, केमा काम गर्नुहुन्थ्यो?
दुःख त हुन्छ नै होइन, अर्काको देशमा गएपछि दुःख त गर्नुपर्छ, तर नराम्रो पनि कतै हुन्छ, तर धेरै ठाउँमा चाहिँ त्यस्तो हुँदैन। तर मलाई चाहिँ त्यस्तो भएन कि, मलाई चाहिँ एकदमै राम्रो भएको थियो, सबैजना राम्रै भेटेको थियो काम गर्ने ठाउँमा पनि, त्यही हो।
तर चाहिँ घरमा काम गर्ने पऱ्यो भने त्यो चाहिँ अलिकता धेरै अब हामीले सामाजिक सञ्जालहरूमा पनि देख्छौँ, विभिन्न न्युजहरू पनि आइरहेको हुन्छ, यस्तो ठाउँमा चेलीहरूले, नेपाली चेलीहरूले दुःख पायो अरे भन्ने चाहिँ सुन्छौँ।
हजुर। हजुर।
जे होस् तपाईँलाई त त्यो खालको चाहिँ समस्या भएन होइन?
त्यस्तो चाहिँ मैले भोग्नु परेन, मलाई चाहिँ आफ्नै फ्यामिली जस्तै पाउने के, त्यस्तै भेटेको थियो।
नेपाली गीत सङ्गीतको क्षेत्रमा केही गीतहरू रेकर्डिङ पनि गर्नुभएको छ तपाईँले। जलबिरे सिराइमा घर हाम्रो होइन त, पञ्चेबाजा अघि भर्खरै हामी चर्चा गऱ्यौँ होइन, लाग्यो भिसा होइन, यसपालि दसैँमा हे कान्छी लगायतका गीतहरू पनि तपाईँले चाहिँ गाउनुभएको छ।
हजुर। हजुर।
ती गीतहरूको कति म्युजिक भिडियोको रूपमा पनि बजारमा आएका छन्, कति गीतहरू चाहिँ अब भिडियो हुन पनि बाँकी रहेका छन्। यति गीतहरू गाइसक्नु भएको छ, यो लगायत अन्य गीतहरू पनि गाइसक्नु भएको छ र चाहिँ हजुरलाई चाहिँ लाइभ दोहोरीतिर गाउनुभएको छ कि छैन? हजुरले
लाइभ दोहोरी चाहिँ छैन गाएको मैले।
गाएको छैन होइन त?
हजुर
अनि यो सबै काठे गीतहरू, काठे एरियाको गीतहरू छ होइन त?
हजुर।
पश्चिमी गीतहरू पनि गाउनुहुन्छ?
पश्चिमी गीतहरू गाएको छैन, तर गाउनु पर्यो भने गाउँछु होला।
होइन, दोहोरीमा गर्दाखेरिमा त पश्चिमी गीतहरू पनि अफरहरू आउँछ नि त, अनि त्यति बेला चाहिँ गाउनु भएको भएन र गाउन आउँछ कि आउँदैन?
हजुर अँ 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 पश्चिमीकै भाषामा चाहिँ आउँदैन, तर पश्चिमेली गीतहरू हुन्छ नि अब स्लो गीतहरू।
चलेका चर्चित गीतहरू त गाउन आउँछ नि होइन त?
हजुर गाउँछु।
यी गीतहरूमध्ये एउटा गीत हामी सुन्छौँ है त हजुरको स्वरमा।
मेरो पहिलो गीत सङ्गीतको बाटोमा लागेको भनेकै पहिलो गीत त्यही नै गाउन चाहन्छु, पञ्चे बाजा। ईश्वर सापकोटा सर र अविनाश दाईलाई सम्झिँदै पञ्चे बाजा गीत गाउँछु है त।
प्लिज।
हो मान्छे रहेछौ काले काले रहेछौ दिलवाले, त्यही कालेलाई मैले पनि मन पराउन थाले। मेरो सिउँदो छ हेर खाली खाली, पञ्चे बाजा बज्ने भो यसपालि। मेरो सिउँदो छ हेर खाली खाली, पञ्चे बाजा बज्ने भो यसपालि, पञ्चे बाजा बज्ने भो यसपालि।
मेरो सिउँदो छ खाली खाली पञ्चे बाजा बज्ने भयो यसपालि।
हजुर
अनि सिउँदो भरियो कि भरिएन त?
छैन।
छैन। भनेपछि नेपाली गीत सङ्गीतको क्षेत्रमा अझै धेरै गर्ने रहर छ होइन त?
हजुर रहर त छ, अब हेरौँ हिँड्दै जाँदा कहाँ पुग्छ होइन।
जिन्दगीमा हजुर एकदमै त्यो दुखी भएको क्षण र एकदमै खुसी भएको क्षण, त्यो चिज यहाँ सेयर गरिदिनु हुने यति बेला। दुखी कहिले हुनुभयो?
म एकदमै दुखी भएको चाहिँ म विदेश हुँदा मेरो मम्मी चाहिँ एकदमै धेरै बिरामी हुनुहुन्थ्यो कि 7 दिनसम्म चाहिँ मेरो मम्मीलाई आई.सि.यु.मा राख्नु भएको थियो। त्यतिखेर चाहिँ म एकदमै दुखी थियो होइन। मलाई कहाँ बसेँ, म कहाँ छु, म के बोलिरहेको छु भन्ने नै थाहा हुँदैन थियो कि। त्यस्तो एकदमै दुःख लाग्थ्यो त्यतिखेर चाहिँ। म खाएको पनि थाहा, म खाँदै खाँदिनँ थिएँ त्यतिखेर। 7 दिनसम्म त्यो मम्मीको होस आएको छ नभनेसम्म मैले पानी पनि खाँदिनँ थिएँ क्या। त्यस्तो दुःख लाग्थ्यो मलाई त्यतिखेर चाहिँ, एकदमै दुःख लागेको थियो। पछिबाट अनि मम्मीको होस आएर दिदीले चाहिँ नि मम्मीको भिडियो बनाएर पठाउनु भएछ क्या, अलिअलि बोल्नु भएको। त्यतिखेर चाहिँ मलाई एकदमै खुसी लागेको थियो क्या। त्यही नै हो।
खास के भएको थियो मम्मीलाई?
मम्मीलाई चाहिँ प्रेसर थियो, अनि जहिले टाउको दुख्छ भन्नुहुन्थ्यो, टाउको दुख्छ भन्नुहुन्थ्यो, जहिले नै त्यही हो भन्ने सोच्थेँ। अनि पछि चाहिँ एकदमै गाह्रो भएर चाहिँ अनि 3 दिनसम्म घरमै धुलीखेल ल्याएर नै फर्काउनु भएछ, भएन भनेर पठाउनु भएको रहेछ धुलीखेलबाट चाहिँ। अनि घर लगेर चाहिँ अनि बोल्दा नि नबोल्ने, अलिअलि मात्रै त्यो ढुकढुकी भएको के। अनि सबै गएको रहेछ, मरिसक्यो भनेर के। यता काठमाडौँतिर हुने दाइ भाउजूहरू सबैजना जानुभएको रहेछ। अनि सब पछिबाट अनि सबैले अनि काठमाडौँ लिएर आएर चाहिँ अनि त्यसरी 7 दिनको दिनमा होस आएछ। त्यो भएर चाहिँ मलाई खुसी लागेको थियो।
अनि यत्रो सानो उमेरमै अब गीत सङ्गीतमा पनि हुनुहुन्छ, विदेशी भूमिमा पनि गएर आइसक्नुभयो, खासमा जीवन के हो जस्तो लाग्छ?
जीवन त खोइ के हो के, मलाई त कहिलेकाहीँ एकदमै दुःख लाग्छ है, जीवन के होला यस्तो, कहिले के हुने होला जस्तो लाग्ने के। अनि के हो के जस्तो लाग्ने, आफूले सोच्नै नसक्ने क्या जीवन के हो भन्ने कुरा।
भनेको जीवन के हो के हो जस्तो लाग्छ, न खुसी न दुःख न सुख।
के हो के हो, कहिले कहिले खुसी हुने कहिले दुखी हुने, के हो जीवन जस्तो लाग्ने आफैलाई त्यही।
अनि कार्यक्रमहरूमा, स्टेज कार्यक्रमहरूमा हिँड्नु भएको छ?
स्टेज कार्यक्रममा चाहिँ धेरै पहिला त्यही जलबिरे सिराइमा गीत आएपछि चाहिँ उता हाम्रो कुमार चालिसे दाइले दाइकै गाउँमा उतातिर बोलाउनु भएको थियो एकचोटि, अनि उता पलातीमा हाम्रो दिनेश दाइले बोलाउनु भएको थियो एकचोटि, ईश्वर सर हामी सँगै गएको थियो। 2-3 ठाउँमा चाहिँ गयौँ।
खासमा यो गीत सङ्गीतमा लाग्नलाई कसले हजुरलाई चाहिँ प्रेरणा दियो? खास कसलाई चाहिँ गुरु मान्नुहुन्छ? कसको प्रेरणाको कारणले आज गीत सङ्गीतमा हुनुहुन्छ?
मेरो त पहिलो गुरु नै यो गीत सङ्गीतको गुरु पनि, स्कुलको गुरु पनि ईश्वर सापकोटा सर नै हो। उहाँलाई नै सम्झिन्छु म त, उहाँबाट नै हो म यो बाटोमा हिँडिरहेको छु सङ्गीतको।
ईश्वरजीले नै यो क्षेत्रमा अहिले हजुरलाई गीत सङ्गीतमा ल्याउने ईश्वरजी नै अहिले विदेश हुनुहुन्छ, हेर्नु होइन?
विदेश जानुभयो, तर जाने बेला सम्झिनु भएको थियो मलाई, एकदमै खुसी लाग्यो।
यस्तो
तर भेट्न चाहिँ पाइनँ, म विदेशबाट आइकन उहाँलाई भेट्न पाइनँ, त्यसमा चाहिँ एकदमै दुःख छ, दुःखी लागेको छ।
भने पछाडि कलाकारिता क्षेत्रमा त धेरै गाह्रो रहेछ है, टिक्न नसकिने रहेछ।
गाह्रो, एकदमै गाह्रो, गाह्रो लाग्छ,
किनकि हजुर पनि विदेश गएर आउनु पर्यो, अब हजुर विदेशबाट फर्किँदा हजुरको गुरु नै विदेश जानु पर्यो, होइन त?
विदेश जानु पर्यो त्यही हो।
के छ अब कलाकारिता क्षेत्रमा गीत गाएर बाँच्न सकिन्छ या सकिन्न, कस्तो लाग्छ हजुरलाई?
अब पहिलादेखि नै त्यसमै लाग्नु भएकोहरू होइन, पेसा नै त्यही गर्नु भएकोहरू त सक्नुहुन्छ होइन, तर हामी चाहिँ अब कहिलेकाहीँ गर्ने, त्यहाँबाट ग्याप, त्यहाँबाट आफ्नो देश छोडेर हिँड्नुपर्ने, त्यस्तोहरूलाई चाहिँ गीत सङ्गीतबाट चाहिँ सकिँदैन।
अहिले टेलरिङको पेसा पनि सुरु गर्नुभएको छ भन्नुभएको छ, आफ्नै सुरु गर्नुभयो कि
हजुर, आफ्नै होइन, मैले पहिला 2 महिना जति सिकेर छोडेको थिएँ, त्यहाँबाट सबै बिर्सेछु। त्यहाँबाट अब त्यही गर्ने, अलिअलि सिक्ने पनि, अनि पछि चाहिँ
के के आउँछ सिलाउन?
अब अहिले त्यही कुर्ता सुरुवालहरू यस्तै लेडिजको।
जस लेडिजको आइटमहरू त्यो चाहिँ आउँछ होइन त?
हजुर,
अब त्यो सँगसँगै अब गीत सङ्गीतलाई पनि अब कन्टिन्यू अगाडि बढाउने चाहिँ सोच बनाइरहनु भएको छ होइन त?
सोच चाहिँ छ, अब हेरौँ कहाँसम्म पुग्छ।
तपाईँको एउटा चर्चित गीत रहेछ जलबिरेको सिरैमा हाम्रो घर, होइन त?
हजुर,
त्यो गीत कोसँग गाउनुभएको थियो अरे?
त्यो गीत चाहिँ सुनिल बेसी दाईसँग गाएको हो। सुनिल बेसी र देव श्रेष्ठ सरको, उहाँहरूले नै मलाई अफर दिनुभएको थियो, एकदमै खुसी लाग्छ। त्यो गीतबाट अझ धेरै चिनिदिनु भएको थियो, एकदमै खुसी लाग्छ।
त्यो गीत एकचोटि सुनौँ न है।
हस्, हुन्छ। जम्पिङ गर्ने मान्छेको लाग्छन् हुल, खागदल सखुवा हुँदै जाउँ नयाँ पुल, बारबिसेको सिरैमा घर हाम्रो, लिस्ती माइथान घुम्नलाई जाउँ कान्छा, गौरी शङ्कर देखिन्छ क्या राम्रो। जम्पिङ गर्ने मान्छेको लाग्छन् हुल, खागदल सखुवा हुँदै जाउँ नयाँ पुल, बारबिसेको सिरैमा घर हाम्रो, लिस्ती माइथान घुम्नलाई जाउँ कान्छा, गौरी शङ्कर देखिन्छ क्या राम्रो, गौरी शङ्कर देखिन्छ क्या राम्रो।
निकै नै मिठो गीत, एकदमै सुमधुर गीत होइन त? पछिल्लो समय छ नि राम्रो राम्रो प्रतिभा भएको मान्छेहरू अलिकता ओझेलमा होइन, अनि कला गला प्रतिभा नभएको मान्छेहरू पनि यसो सामाजिक सञ्जालमा टिकटकहरूमा यसो हरकत गरेर भाइरल बनेर अगाडि आएको हामीले देखिरहेको हुन्छौँ। त्यसमा के भन्नुहुन्छ?
त्यो चाहिँ अब भाइरल हुनुलाई चाहिँ कि पैसा हुनुपर्ने रहेछ होइन, कि चाहिँ आफ्नो मान्छे हुनुपर्ने रहेछ, कि चाहिँ त्यस्तै अब एकदमै त्यो चिनेको क्या अलि नजिकको मान्छेहरू त्यस्तो हुनुपर्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
अनि त्यो त्यसरी कला गला नभएको मान्छेहरूले पनि त्यो सामाजिक सञ्जालहरूमा फेसबुकहरूमा त्यो के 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 हरकतहरू गरेर यत्तिकै भाइरल हुन्छ नि, त्यो त राम्रो हो कि नराम्रो हो?
त्यो चाहिँ अब त्यत्तिकै हरकत गरेर भाइरल हुन चाहिँ मलाई राम्रो लाग्दैन होइन, त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ।
अनि टिकटकहरू चलाउनुहुन्छ नि होइन त? टिकटकमा पनि भिडियोहरू बनाउनुहुन्छ, कति फलोवर्स छन्?
टिकटक चलाउँछु, बनाउँछु। फलोवर्स अहिले 5000 पुगेको छ। हे कान्छी गीत गाएबाट 5000 समथिङ भएको छ।
हे कान्छी हजुरको पछिल्लो गीत होइन त?
हजुर, अहिलेको।
अहिलेको पछिल्लो गीत।
हजुर।
अनि त्यसको त भिडियो पनि बनेको छैन होइन त?
भिडियो चाहिँ बनेको थियो तर आएको चाहिँ छैन। सानकेसी दाइले अस्ति आउँछ भन्नुभएको थियो, अस्ति शुक्रबार आउँछ भन्नुभएको थियो, के समस्या पर्यो होला सायद होइन।
हजुर। त्यसमा को को कसले गाउनु भएको छ त्यो गीतको लय शब्द?
त्यसमा चाहिँ त्यो गीतको लय शब्द चाहिँ उहाँ मदन दाईको अनि को पो छ, अशोक सापकोटा सर, अनि गाउन चाहिँ सानकेसी दाई, म अनि ढुङ्गाना दाईले गाउनुभएको छ।
ए, जस काठ एरियाको त धेरै कलाकारहरू, चर्चित पनि कलाकारहरू हुनुहुन्छ, पुराना पुराना कलाकारहरू कसको गीत सुन्नुहुन्छ अनि कसलाई चाहिँ मनपर्छ पुराना गायक गायिकाहरू हजुरभन्दा अग्रज?
सबैको नै सुन्छु सुन्न त,
तर अलिक बेसी बढी कसको सुन्नुहुन्छ अनि मनपर्ने अथवा अलिकता आफूलाई चाहिँ उहाँहरूको गीतहरू सुनेर म प्रेरित भएको है भन्ने चाहिँ को लाग्छ?
अब
धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ। अब पहिला त मैले सबभन्दा पहिला त मैले सुनेको भने जाइफुलको बासना हाम्रो दिनेश भण्डारी दाईको हो। त्यहाँबाट चाहिँ अनि त्यहाँबाट पछि पछि धेरै गीतहरू सुनेँ,
जाइफुलको बासना चाहिँ।
रेशम दाईहरूको गीत, राजु दाईहरूको गीत त्यस्तै सुन्दै आएँ।
अनि पश्चिमतिरका गीतहरू पनि सुन्नुहुन्छ? पश्चिमतिरका कलाकारहरू को कसलाई चिन्नुहुन्छ?
पश्चिमतिरको कलाकारहरू चिन्छु तर खासै यादै छैन।
जस्तै राजु परियार, विष्णु माझी, देवी घरती होइन, शान्ति सिरी होइन, अहिले पछिल्लो समयका खेम सेन्चुरी, प्रकाश सपुतहरूका गीतहरू सुन्नुहुन्छ?
चिन्छु। हजुर हजुर सुन्छु।
अनि पश्चिमका गीतहरू चाहिँ गाउनु भएको छैन अहिलेसम्म, भनेको रेकर्डिङ गर्नुभएको छैन।
गाएको छैन छैन,
अनि अरू कार्यक्रमहरूमा अथवा यत्तिकै ग्रुपहरूमा लाइभ बस्दाखेरिमा पनि गाउनु भएको छैन पश्चिमका गीतहरू?
गाइयो होला कुनै बेला, यादै हुँदैन क्या, यही गीत गायो भन्ने त्यो यादै हुँदैन,
तर गाउन त आउन त आउँछ होला नि।
आउँछ होला। त्यही मेसेन्जरमा दोहोरी बनाएर, अनलाइन दोहोरी बनाएर गाउँथ्यौँ क्या पहिला पहिला, अनि त्यही चाहिँ अलिअलि याद छ।
के अरे त्यति बेला कुन कुन अनलाइन दोहोरीहरूमा गाउनुहुन्थ्यो?
त्यसमा सबभन्दा पहिला मैले गाएको अनलाइन दोहोरी भनेको हाम्रो साझा नेपाल अनलाइन दोहोरी थियो। त्यसमा चाहिँ मेरो दिदी, मेरो ठुलबाको छोरी हुनुहुँदो रहेछ, अनि उहाँ दिदीले नै मेरो बहिनीलाई नै ल्याउनुपर्छ भनेर चाहिँ उता रामेछापको एकजना सर हुनुहुन्थ्यो, प्रियन्स एसके भन्ने सर, उहाँले अनि मलाई त्यहाँ जोड दिनुभएको थियो कि त्यहाँबाट चाहिँ अनि अनलाइन दोहोरीहरू गाउन सुरु गरेको थिएँ।
ए, अनलाइनतिर गाउने चाहिँ धेरै साथीहरू हुनुहुन्छ हजुरको होइन त?
पहिला त धेरै थियो, अब धेरै वर्ष अगाडि हो, 4-5 वर्ष अगाडि नै हो होइन। अहिले त त्यो साथीहरू कुनै कुनै चाहिँ अहिले पनि कहिलेकाहीँ कुरा हुन्छ होइन, नत्र भने खासै त्यो साथीहरू कहाँ कहाँ पुगे थाहा छैन।
के छ त्यो अनलाइनहरूमा गाउँदाखेरिमा यता कलाकारिता क्षेत्रमा कतिको सपोर्ट हुँदो रहेछ अथवा त्यतातिर अनलाइनतिर गाउनेहरूले एल्बमहरू निकालेको र अहिले चर्चामा आएकोहरू त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न? के हुँदो रहेछ, कतिको सपोर्ट हुँदो रहेछ?
कतिपय त अनलाइनबाट नै धेरै चर्चामा नै आउनु भएको छ होइन, अनलाइनबाट नै पछि अनि एल्बमहरू निकाल्ने त्यस्तोहरू पनि भएको छ, कतिपय त्यहीँबाट नै चर्चितमा आएको छ।
भनेको अनलाइनमा गीत गाएर पनि यता एल्बमहरू पनि रेकर्ड गरेर पनि गरेका छन् होइन त?
हजुर हजुर अँ अँ हजुर।
ए, भने पछाडि अब अहिले अब सिलाइको व्यवसायमा पनि हुनुहुन्छ, सिलाउन सजिलो रहेछ कि गीत गाउन सजिलो रहेछ?
त्यो अब सिलाउनु नि पहिला त अब सिक्नै पर्छ होइन, गाउनु अलिकति गाउनै सजिलो हो कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। सिलाइमा चाहिँ अलिकति दिमाग चाहिँ अलिक धेरै लाउनुपर्छ, बिग्रियो भने बिग्रिहाल्यो। अब गाउन चाहिँ अलिकति बिग्रियो भने नि सच्याउनु मिल्छ नि त। त्यो
अनि त्यो सिलाइ बिग्रियो भने त गाली खाइन्छ होला।
गाली खाइन्छ, तर अहिले चाहिँ गाली गर्ने म्याम हुनुहुन्न। तर त्यस्तो पनि हुन्छ नि त, तिर्नु नि पर्छ, त्यही हो।
तिर्नु पनि पर्छ नि है, त्यो बिग्रियो भने चाहिँ, त्यो कपडाहरू बिग्रियो भने चाहिँ तिर्नु।
कपडा तिर्नुपर्छ, गाली खाइन्छ, के गरी सिलाएको भन्ने हुन्छ नि त, त्यस्तै हो।
विशाल पोडकास्टमा हाम्रो 3वटा सेगमेन्ट रहेको छ अनि त्यो सेगमेन्ट सुरु हुनुभन्दा अगाडि हजुरको एउटा गीत सुन्छौँ अनि हामी सेगमेन्टतिर लाग्छौँ। हुन्छ?
हुन्छ।
कुन गीत गाउने?
म एउटा गीत लाग्यो भिजाको, मैले त्यो गीत गरिकन विदेश गएको होइन, त्यही गीत गाउन चाहन्छु।
ल सुनाउ न।
लाउला खाउला दुवैले कमाउला, जस्तो हुन्छ त्यस्तैमा रमाउला, विदेश जाने भो कुरै नगर, दुःख सुख यहीँ गरौँ पियार, विदेशमा चाहिँ टिप्ने भोट कहाँ छ र, दुःख सुख यहीँ गरौँ पियार, विदेशमा चाहिँ टिप्ने भोट कहाँ छ र। यही हो।
विदेश जाने भोकुरै नगर भनेर हजुर आफै विदेश जानुभयो होइन त?
यो कुरामा चाहिँ मेरो घरमा पनि सबैले यस्तै भन्नुहुन्थ्यो होइन, साथीहरूले पनि आफूले चाहिँ विदेश जाने भो कुरै नगर भन्ने गीत गाउने अनि आफै विदेश जाने भनेर चाहिँ भन्नुभएको थियो क्या मलाई पनि।
तर बाध्यता व्यवस्थाले होइन त?
बाध्यता त्यस्तै पऱ्यो, के गर्नु।
निकै नै मिठो गीत लाग्यो भिसा। यो गीत सँगै अब हामी सेगमेन्टतिर लागौँ। विशाल पोडकास्टमा 3वटा सेगमेन्ट रहेको छ। पहिलो सेगमेन्ट हो हजुरलाई थाहा छ भन्ने सेगमेन्ट हो, सुरु गरौँ है त।
हुन्छ।
रेडियो
रेडियो थाहा छ,
रेडियो सुन्नुहुन्थ्यो?
सुन्थेँ पहिला पहिला।
एफएम थाहा छ?
हजुर,
अनि एफएममा गीतहरू के सुन्नुहुन्थ्यो,
गीतहरू सुन्थेँ, धेरै सुन्थेँ एफएममा आउने गीतहरू।
केबाट सुन्नुहुन्थ्यो?
सानो रेडियो थियो, त्यो चाहिँ मेरो दिदीले किनेर ल्याउनु भएको थियो कि, त्यो चाहिँ सानो रेडियो बुवालाई भनेर किनेर ल्याइदिनु भएको थियो। पछि अनि माथि बारदलीबाट झरेर फुट्यो कि, त्यसलाई चाहिँ मैले पुरै बाँधेर अनि गाई चराउने ठाउँमा सँगै बोकेर लान्थेँ क्या। त्यो गीतहरू आउँथ्यो नि त एफएममा, लोकदोहोरी गीतहरू आउँथ्यो, अनि त्यो गीतहरू सुन्नको लागि चाहिँ मैले सँगै बोकेर हिँड्थेँ त्यो रेडियो चाहिँ।
अनि त्यो क्यासेट भन्ने थाहा छ?
क्यासेट पनि थाहा छ।
हो, सुन्नुभयो त?
त्यो पनि सुने पहिला। अब म हामीलाई थाहा हुने भन्दा नि पहिला पहिला चाहिँ मेरो बुवाले चाहिँ सेतो गरेको क्यासेट ठुलै थियो कि, मेरो बुवाले चाहिँ घरमै ल्याउनु भएको थियो। अनि चक्काहरू हुन्थ्यो क्या क्यासेटमा हाल्ने, अनि त्यो क्यासेट चाहिँ अनि मेरो बुवाले ल्याएर बजाउनु हुन्थ्यो क्या। अनि त्यो गाउँको जसलाई पनि अनि त्यो चक्का हाल्यो अनि त्यहाँबाट रेकर्ड गर्न लाउने क्या, त्यो उहाँहरूलाई गाउनु लायो, बोल्नु लायो, अनि त्यहाँ खिचिदिनु हुँदो रहेछ क्या।
ए ए ए ए अँ अँ अनि भिसिडी भन्ने थाहा छ?
त्यो चाहिँ मलाई एकदमै याद छ। त्यो पनि थाहा छ।
त्यसबाट गीतहरू फिल्महरू हेर्नुभयो?
हजुर, अनि त्यो चाहिँ त्यो भिसिडी भन्ने चाहिँ सिडी त्यो गीतहरूको हुन्थ्यो होइन।
सिडी। अँ अँ
त्यो चाहिँ पहिला पहिला चाहिँ धेरै महँगो हुन्थ्यो क्या, 200-300 पर्थ्यो।
हो अँ अँ
हामीसँग त पैसा हुन्न थियो नि त, पैसा हुन्न थियो। अनि काहीँ कतैबाट साथीहरू मिलेर अलिअलि पैसा थपेर ल्याउँथ्यौँ। अनि हाम्रो घरमा चाहिँ टिभी थिएन पहिला, अनि ठुल्बाहरूको घरमा थियो। अनि सिडी ल्यायो। अनि मेरो एकजना भाउजू चाहिँ एकदमै मिल्ने हुनुहुन्थ्यो क्या, अनि एकजना साथी एकदम मिल्ने। अनि त्यहाँबाट त्यो सिडी ल्यायो पैसा थपेर, अनि रातभरि हेर्थ्यौँ त्यो नसक्नेसम्म हेर्थ्यौँ। अनि राति राति डुल्ने भयो भनेर मेरो बुवाले चाहिँ पछिबाट अनि 10,000 हालेर चाहिँ टिभी ल्याइदिनु भएछ क्या।
अँ टिभी ल्याउनु होइन त? भने पछाडि बुवाले टेलिभिजन किनेर ल्याउनु भयो, त्यस पछाडि गाउँ गाउँ टिभी हेरेर हिँड्नु परेन होइन त?
परेन घरमै।
अनि टेलिफोन थाहा छ?
टेलिफोन थाहा छ।
कहिले बोल्नुभयो फोनमा पहिलोचोटि?
पहिलोचोटि चाहिँ दिदी विदेश हुँदाखेरि दिदीसँग बोल्नलाई त्यहाँदेखि उहाँ बजार झरेर बोल्नु पर्थ्यो।
भनेको सिन्धुपाल्चोकको कहाँ अरे हजुरको?
बारबेसी।
ए बाह्रबिसे भनेको माथि गाउँबाट तल झर्नु पर्यो, झरेर अनि जस फोनमा।
हजुर, गाउँबाट तल झर्नु पर्थ्यो। गाउँतिर पनि थियो होला सायद होइन, हामीलाई थाहा भएन। फोन चाहिँ मोबाइलबाट नै माथिबाट एकजना आन्टीले ल्याइदिनुहुन्थ्यो। पछि अनि यसो पैसाहरू पठाउनु भयो भने चाहिँ अनि मिलेन यताउति भने चाहिँ टेलिफोनबाट गर्नु पर्थ्यो। त्यो बेलामा थिएन नि त।
अनि चिठी थाहा छ?
चिठी पनि थाहा छ।
चिठी लेख्नुभयो होला, हजुरलाई पठायो होला नि कसैले?
चिठी पनि मैले चाहिँ लेखेको छैन, दिदीले नै पठाउनु भएको थियो पहिला।
भनेको विदेशबाट पठाउनु भएको थियो।
हजुर, विदेशबाट।
अवश्य पनि। अब हाम्रो अर्को सेगमेन्ट रहेको छ। अर्को सेगमेन्ट हो के गर्नुहुन्थ्यो भन्ने सेगमेन्ट हो है। अनि यो सेगमेन्टमा चाहिँ अलिकता अनएक्सपेक्टेड कुराहरू हुन्छन्, अनि त्यसमा त्यो भएको भए के गर्नुहुन्थ्यो होला भनेर चाहिँ आफ्नो मन ज्ञानले गर्ने कुराहरू हुन्छ है। सुरु गरौँ है त अर्को सेगमेन्ट के गर्नुहुन्थ्यो है त। यदि हजुर भगवान् भएको भए के गर्नुहुन्थ्यो?
म भगवान् भएको भए दुःख दुःख पाएकोहरूलाई सुख दिन्थेँ होला होइन, जहाँ गए पनि सफलता मिल्ने बनाइदिन्थ्यो होला।
अनि हजुर यो देशको प्रधानमन्त्री भएको भए के गर्नुहुन्थ्यो?
प्रधानमन्त्री भएको भए त के गर्थ्यो होला, यो देश बनाउँथ्यो होला
अनि
बिग्रेको ठाउँहरूमा होइन।
अहिले हजुर छोरी मान्छे हुनुहुन्छ नि, हजुर छोरा मान्छे भएको भए के गर्नुहुन्थ्यो होला?
छोरा मान्छे भएको भए मन परेको मान्छे आफूले मन पराएको जुन केटी हुन्छ नि उसलाई चाहिँ सधैँ खुसी राख्थ्यो।
अनि यो जादु भन्ने थाहा छ? जादुको छडी हुन्छ नि एउटा, जुन छोए टक्क टिभीहरूमा हेर्नुहुन्छ होला नि, ढुङ्गा छोयो भने पनि सुन हुने त्यस्तो हुन्छ नि होइन?
हजुर हजुर।
हो, त्यो जादुको छडी हजुरसँग भएको भए के गर्नुहुन्थ्यो?
मसँग चाहिँ जादुको छोरी भएको भए पैसा बनाउँथेँ होला। पैसा बनाउँथेँ अनि मेरो बुवा मम्मी बिरामी हुँदा चाहिँ त्यो जादुले नै सन्चो बनाइदिन्थ्यो होला।
अनि हजुर उड्न सक्ने भए के गर्नुहुन्थ्यो?
उड्न सक्ने भएको भए म जानुपर्ने ठाउँ ठाउँमा चाहिँ उडेर ठ्याक्क पुग्थेँ।
अनि हजुरले आफ्नो भाग्य हुन्छ नि, त्यो आफ्नो भाग्य आफैले लेख्न मिल्ने भए के गर्नुहुन्थ्यो?
आफ्नो भाग्य आफैले लेख्न मिल्ने भए राम्रो राम्रो कुराहरू लेख्थेँ। त्यही हो,
अनि हजुरसँग जोडिएका धेरै नजिकका मान्छेहरू बितेर गइसक्नुभयो, स्वर्गवास भइसक्नुभयो। ती बितेर गएका मध्येमा कोही एकजनालाई एकपटक भेट्न पाएको भए के गर्नुहुन्थ्यो?
एकपटक भेट्न पाएको भए खुसी हुन्थ्यो।
अनि हजुर आफू मर्ने मिति हजुरलाई थाहा भएको भए के गर्नुहुन्थ्यो?
त्यो मिति नपुग्दै आफूले सोचेको कुराहरू सकेसम्म पुरा गर्थेँ।
अवश्य पनि यो सेगमेन्ट के गर्नुहुन्थ्यो रहेको थियो। अब हाम्रो अन्तिम सेगमेन्ट रहेको छ, विशाल प्रकाशको अन्तिम सेगमेन्ट रहेको छ। त्यो सेगमेन्ट हो धर्म सङ्कट। यो धर्म सङ्कटमा हजुरले धेरै व्याख्या गर्न पाउनुहुन्न। दुईटा हामीले चाहिँ फोटो स्क्रिन गर्छौँ, त्यो दुई मध्येमा एकजनालाई रोज्नुपर्ने हुन्छ र चाहिँ कुनै ठाउँमा चाहिँ दुइटैलाई रोज्न पर्ने पनि अवस्था आउँछ, त्यो बेलामा चाहिँ त्यो केही कुराहरू राख्न सक्नुहुन्छ र दुइटैलाई रोज्न पर्ने अवस्था आयो भने पनि एउटा मात्रै रोज्न सक्नुहुन्छ, त्यो पछाडि फेरि अरू फेरि दुइटै रोज्न पाउनुहुन्न है त। सुरु गरौँ है त।
हस्।
सुरुमै काठ क्षेत्रको अत्यन्तै वरिष्ठ गायकहरू नवराज घोडासैनी कि रेशम थापा?
रेशम थापा।
रेशम थापा होइन त।
हजुर।
अब काठ क्षेत्रकै अर्का वरिष्ठ गायकहरू घमेश दुलाल कि दिनेश भण्डारी?
दिनेश भण्डारी।
दिनेश भण्डारी होइन त। अनि अर्का काठ क्षेत्रकै चर्चित गायिकाहरू सीता थापा कि पार्वती कार्की?
पार्वती कार्की।
पार्वती कार्की होइन त। अब अर्को रहेको छ काठ क्षेत्रकै अत्यन्तै चर्चित गायकहरू अमृत खाती कि प्रकाश कटुवाल?
प्रकाश कटुवाल।
प्रकाश कटुवाल होइन त। अनि अर्को रहेको छ तपाईँको आदरणीय गुरु गायक ईश्वर सापकोटा कि सानु श्रेष्ठ?
किनभने ईश्वर सापकोटा सर चाहिँ मेरो गुरु भएको हुनाले मेरो सङ्गीत क्षेत्रको मात्रै होइन, स्कुलको पनि गुरु हुनुहुन्छ, त्यसैले ईश्वर सापकोटा सर नै भन्छु।
ईश्वर सापकोटा होइन त? अनि अर्का हजुरको सँगै साङ्गीतिक सहयात्रा गरेका सुनिल बिसी कि विष्णु थापा?
सुनिल बिसी दाइ नै भन्छु, Vishnu sir sorry.
Sunil Bisi होइन त? अनि त्यस्तै गरी अर्को गायिकाहरू हुनुहुन्छ काठ क्षेत्रकै चर्चित गायिकाहरू, सङ्गीता अधिकारी कि देवकी भण्डारी?
देवकी भण्डारी दिदीसँग चाहिँ म धेरैचोटि सँगसँगै हिँडेको छु होइन, त्यसैले म देवकी भण्डारी दिदी नै भन्छु।
देवकी भण्डारी होइन त?
हजुर।
चर्चित गायिका काठ क्षेत्रको कल्पना दाहाल कि शारदा रसाइली?
शारदा रसाइली।
शारदा रसाइली होइन त? त्यस्तै गरी अर्का चर्चित गायिकाहरू काठ क्षेत्रकै प्रतिमा अर्याल कि स्मृति गौतम?
प्रतिमा अर्याल।
प्रतिमा अर्याल होइन त? अब धर्म सङ्कटको अन्तिम चाहिँ रहेको छ, अन्तिम धर्म सङ्कट रहेको छ। पश्चिम क्षेत्रको गायिका, वरिष्ठ लोकदोहोरी गायिका शर्मिला गुरुङ कि शिला आले?
शिला आले।
शिला आले होइन त? ल, निकै नै राम्रोसँग धर्म सङ्कटमा पनि यो राम्रो खेल्नुभयो, किनकि कतिले चाहिँ अब रोज्नै नसकेर आपत हुने, अनि त्यस पछाडि गएर यहाँ चाहिँ देखाएको चित्रहरूको तस्बिरहरूको धेरै वर्णन गर्ने, तर तपाईँले ठ्याक ठ्याक जस रोज्नुभयो, एकदमै रमाइलो पनि भयो। अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। एउटा गीत सुनौँ न, हजुरको पछिल्लो गीत
पछिल्लो गीत सानु केसी दादासँग पहिल्यैदेखि गाउने रहर चाहिँ थियो मेरो, धेरै पहिलादेखि नै। मैले भन्दा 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 बल्ल बल्ल दादाले नै बोलाउनु भएको थियो, पहिल्यैदेखि रहर गरेको थियो आऊ नानी भनेर, हे कान्छी गाउनु दिनुभएको थियो, त्यही नै गाउँछु।
प्लिज।
हे कान्छा मैले मात्रै सम्झिने जहिले नि, तिमीलाई फुर्सद हो नमिल्ने कहिले नि। हे कान्छा तालको माछी छेउ लाग्यो छल्कले, मनी पागल हो मायाको झल्कले, मनी पागल हो मायाको झल्कले।
अनि कान्छाको झल्कले पागल नै हो त?
पागल चाहिँ होइन, अब त्यस्तै गीत भयो।
गीत चाहिँ त्यस्तै गाउनु पर्यो होइन त?
हजुर,
अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। अन्तिममा तपाईँलाई भकारी प्रोडक्सनको तर्फबाट यो केस बुक भन्ने चाहिँ यो तेल रहेको छ। यसै पनि हजुरको त कपाल एकदमै निकै नै लामो नै छ होइन त? लामो छ, तर यसले चाहिँ कपाल झर्नबाट पनि रोक्छ, यदि कपाल झरिरहेको छ भने त्यो रोक्छ र नयाँ कपाल पनि उमार्छ र यति राम्रो कपालको लागि चाहिँ यो एकदमै राम्रो तेल छ भकारी प्रोडक्सनको तर्फबाट। हजुरलाई चाहिँ यो मायाको चिन्ह चाहिँ हामी हस्तान्तरण गऱ्यौँ र नेक्स्ट कार्यक्रममा आउँदा यसको यो तेल लगाएर अनि यसको चाहिँ फिडब्याक के हो त्यो अझै लामो हुन पनि सक्छ कपाल होइन त?
एकदमै धेरै धेरै धन्यवाद। अझ लामो बनाएर आउँछु है। हजुर।
त्यो फिडब्याक पनि दिनलाई अनुरोध गर्दै अन्तिममा के भन्नुहुन्छ?
विशाल प्रकाश हेरिरहनुभएका सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र हेरिदिनु होला। यही नै हो।
आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।